नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोसियल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 10 को एकाइ 3 बाट विश्वबन्धुत्व र मानवता भन्ने पाठको बारेमा छोटो छलफल गर्न गइरहेका छौँ। सुरु गरौँ है त। अब यो पाठमा जानुभन्दा अगाडि हामीले चाहिँ यो विश्वबन्धुत्व भनेको के हो त, यो कुरा थाहा पाउनुपर्छ है। अब विश्वमा कति धेरै देशहरू छन्, छ कि छैन? अब युएन अन्तर्गत हामीले जाने हो, यानि संयुक्त राष्ट्र सङ्घको आधारमा जाने हो भने विश्वभरि 193वटा देश चाहिँ युएन अन्तर्गत पर्दछन्, हो कि होइन? अब विश्वबन्धुत्व भनेको के हो त भन्दाखेरि यी देशहरू बिचमा भएको सुमधुर सम्बन्ध। हेर त, विश्वका सबै मानिसहरू या देशहरू बीच रहेको सुमधुर मानवीय सम्बन्ध तथा नातालाई विश्वबन्धुत्व भनेर भनिन्छ। अब यो विश्वबन्धुत्वको मूल सार भनेकै के हो त? यसको मूल सार भनेकै सबै जाति, धर्म, भाषा, अवस्था आदिलाई उच्च सम्मान प्रकट गर्नु र सबैलाई समान व्यवहार गर्नु नै हो। विश्वबन्धुत्व भनेको चाहिँ एउटा भाइचाराको सम्बन्ध, दाजुभाइ जस्तो सम्बन्ध। दाजुभाइको सम्बन्ध कस्तो हुन्छ? एकछिन झगडा गरे पनि के हुन्छ? चाहिने अवस्थामा चाहिँ मिलेर बस्छन्, आवश्यकता परेको खण्डमा एकजुट भइहाल्छन्, हो कि होइन? थोरै मनमुटाव होला, तर त्यो मनमुटावलाई समाधान गरेर उनीहरू फेरि सँगै हुन्छन्। हो, यस्तो खालको सुमधुर सम्बन्धलाई हामी के भन्छौँ त? विश्वबन्धुत्व भनेर भन्दछौँ। अब अहिलेको समयमा हामीले चाहिँ हेर्ने हो भने चाहिँ विश्वबन्धुत्व साँच्चै आवश्यक छ, हो कि होइन? किनभने विश्वबन्धुत्व यदि कायम भयो भने विश्वमा युद्ध हुँदैन, हो कि होइन? शान्ति स्थापना हुन्छ है। अब त्यसै गरी अर्को रहेको छ हाम्रो मानवता। मानवता भनेको के हो त भन्दाखेरि चाहिँ मानवता भनेको मानवलाई मानव सरह गरिने व्यवहार। एउटा मानवमा हुनुपर्ने दया, माया, करुणा, विवेक, समानुभूति आदि जस्ता गुणहरू नै के हो त? मानवता हो। अब यी गुणहरूले नै मानवलाई, यानि यो जुन मानवताको गुण छ, मानवता छ, यो मानवताले नै मानवलाई अन्य जीवभन्दा चाहिँ फरक बनाएको छ, पृथक बनाएको छ, सर्वश्रेष्ठ बनाएको छ है। यदि यो मानवता नहुने हो मानिसमा भने मानिस र जनावर बिचमा केही अन्तर हुँदैन है। त्यसैले यही गुणले मानवलाई अन्य प्राणीभन्दा पृथक राख्छ। मानवताले समाजमा शान्ति र एकता कायम गर्न मद्दत पुग्छ। अब विश्वमा यदि विश्वबन्धुत्व र मानवता भएन भने त यसले त के गर्छ त? यसले विकराल स्थिति लिएर आउँछ है। अब हेर त, विश्वको वर्तमान परिवेशमा विश्वबन्धुत्व र मानवताको महत्त्व के छ त, यसलाई उल्लेख गर्नुहोस् भनेर तिमीहरूलाई प्रश्न सोध्यो भने हेर त, विश्वबन्धुत्व र मानवता किन महत्त्वपूर्ण छ त? विश्व शान्तिको स्थापना गर्न। विश्वबन्धुत्व र मानवता भयो भने अनि बल्ल विश्वमा हामी शान्ति स्थापना गर्न सक्छौँ, युद्ध हुँदैन। अहिले हामी फाटोफुट्टो, फाटोफुट्टो त के भन्नु, प्रायःजसो युद्ध सुनिरहेका छौँ। मिडल इस्टमा युद्ध छ, त्यसमाथि रसिया र युक्रेनको युद्ध चलिरहेको छ, हो कि होइन? यसरी चाहिँ जुन युद्धहरू भइरहेको छ नि विश्वमा, यसले के जनाउँछ भने विश्वमा चाहिँ विश्वबन्धुत्व चाहिँ कता कता चाहिँ हराउँदै गएको छ, कम हुँदै गएको छ भनेर देखिन्छ। त्यसैले यदि विश्वबन्धुत्व कम भयो भने यसले युद्ध निम्त्याउँछ, यसले मनमुटाव निम्त्याउँछ, यसले आपसी फुट निम्त्याउँछ। त्यसैले विश्वमा शान्ति स्थापना गर्न आपसी फुट, कलह, वैमनस्यता आदि इत्यादिलाई चाहिँ हटाउनको लागि पनि हामीलाई विश्वबन्धुत्व आवश्यक पर्छ है। अनि आपसी सम्बन्ध र समानुभूति विकास गर्न, जब विश्वबन्धुत्व र मानवता हुन्छ नि अनि बल्ल चाहिँ हामीमा के हुन्छ त, हामी बिचको चाहिँ जुन दूरी छ त्यो घटेर जान्छ। किनभने समझदारी हुन्छ नि त, समझदारी भएपछि आपसी सम्बन्ध बलियो हुन्छ है। अनि समानुभूतिको विकास हुन्छ। जब हाम्रो चाहिँ सम्बन्धमा सुधार आउँछ नि त्यसपछि बल्ल हामीले चाहिँ अरूको दुःखलाई बुझ्न सक्छौँ। समानुभूति भनेको के हो? अरूको दुःखलाई आफ्नै दुःख सरह सहनु, सरह सम्झनु। अब त्यो हामी कुन बेला सम्झन्छौँ? जब सम्बन्ध राम्रो हुन्छ। हो, यसरी विश्वबन्धुत्व र मानवताले के गर्छ त? आपसी सम्बन्धमा सुधार लिएर आउँछ है। त्यसै गरी समतामूलक विकासको निर्माण हुन्छ। र विश्वबन्धुत्वको भावनाले चाहिँ के गर्छ भने विभेदकारी जति पनि नीतिहरू छन्, विभेदकारी विचारहरू छन् नि, त्यसको अन्त्य गरिदिन्छ। जब विभेद अन्त्य हुन्छ, विभेद अन्त्य हुने बित्तिकै समतामूलक समाजको विकास भइहाल्छ, समतामूलक विश्वको विकास भइहाल्छ है। त्यसै गरी परोपकार र सेवाको भाव, विश्वबन्धुत्व र मानवताको भावनाले चाहिँ एउटा परोपकारको भाव चाहिँ के गर्छ त, भावना चाहिँ विकास गर्दछ। अरूको सहायता गर्नुपर्छ है, जो चाहिँ समस्यामा परेका छन् उनीहरूलाई चाहिँ सहायता गर्नुपर्छ, उनीहरूको उद्धार गर्नुपर्छ, दिन दुखीलाई सहयोग गर्नुपर्छ, असहायहरूलाई चाहिँ असहाय अनाथहरूको चाहिँ सेवा गर्नुपर्छ भन्ने भावनाको विकास यही विश्वबन्धुत्व र मानवताबाट चाहिँ हुन्छ। त्यसै गरी बजार विस्तार, विश्वबन्धुत्व र मानवताको कारणले, स्पेसली चाहिँ विश्वबन्धुत्वको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, बजार विस्तार हुन्छ। किनभने सारा विश्व एक हुन्छ नि त, सारा विश्वको चाहिँ एक आपसमा सम्बन्ध राम्रो हुन्छ। त्यो हुने बित्तिकै बजार विस्तार भएन त, एउटा देशले जुनसुकै देशसँग चाहिँ व्यापार गर्न पाउँछ, यसले बजारको आकारलाई ठुलो बनाइदिन्छ है। अब त्यसै गरी जाउँ, विश्वबन्धुत्व र मानवता चाहिँ किन अहिले चाहिँ विश्वमा छैन, केले चाहिँ बाधा पुर्याइरहेको छ त? किनभने विश्वबन्धुत्व भइदिएको भए अहिले यसरी देशहरू एक आपसमा त युद्ध गर्थे त, अहिले यसरी चाहिँ देशहरू विश्वमा चाहिँ एकअर्कालाई चाहिँ दोषारोपण गर्थे त, गर्दैन थिए नि त। भनेपछि केले बाधा पुर्यायो त, किन विश्वबन्धुत्व चाहिँ हामीले कायम गर्न सकेको छैनौँ त विश्वमा भन्दाखेरि एउटा भयो शक्तिको उन्माद है। शक्तिको उन्मादले गर्दाखेरि चाहिँ यी कतिपय जुन शक्तिशाली राष्ट्रहरू छन् नि, आफ्नो शक्तिको प्रभुत्व जमाउनको लागि पनि यिनीहरूले चाहिँ अरू ससाना देशहरूलाई, गरिब देशहरूलाई चाहिँ हेप्ने, दबाउने या त्यहाँनिर चाहिँ आफ्नो प्रभाव जमाउनको लागि युद्धकै अवस्था सृजना गरिदिने आदि इत्यादि जस्तो कार्यहरू गर्दछन्। यसले गर्दाखेरि पनि के हुन्छ त, देशहरू बिचको सम्बन्ध बिग्रिएर जान्छ। अनि सम्बन्ध बिग्रिएपछि कसरी विश्वबन्धुत्व हुन्छ त, हो कि होइन? त्यसै गरी अर्को रहेको छ हात हतियारको उत्पादनमा प्रतिस्पर्धा। अब हात हतियारहरू यति उत्पादन भएका छन्, हतियार बोकेर त सम्बन्ध कसरी गाँच्न सकिन्छ? अब प्रत्येक देशहरू चाहिँ हतियार बनाउने होडबाजीमा चलिरहेका छन्। अनि उनीहरूले चाहिँ के भनेर हतियार बनाउँछन् त, सुरक्षाको लागि। सुरक्षाको लागि जुन हतियारहरू निर्माण गरिँदैछ, यही हतियारहरूले चाहिँ समाजमा, विश्वमा असुरक्षाको वातावरण चाहिँ सृजना गर्दैछ। यस्तो अवस्थामा विश्वबन्धुत्व कायम गर्न सकिँदैन, गाह्रो हुन्छ। त्यसै गरी अर्को रहेको छ साँघुरो वैचारिक पर्खाल। यहाँ के छ भने विश्व चाहिँ यी विभिन्न विचारधारामा चाहिँ बाँडिएको छ। अझ मूलतः भन्ने हो भने चाहिँ रसियाले बोकेको साम्यवाद र अमेरिकाले बोकेको चाहिँ पुँजीवाद, यो झन् दुईटा विचारवादले चाहिँ के गरेको छ, विश्वलाई बाँडिदिएको छ। अनि यसरी आफ्नो विचारको चाहिँ प्रभुत्व जमाउन, आफ्नो विचारतिर चाहिँ अरूलाई आकर्षण गर्नको लागि त्यो प्रतिस्पर्धा चल्छ विश्वमा। अनि यस्तो अवस्थामा कसरी विश्वबन्धुत्व कायम हुन सक्छ? सक्दैन नि है। त्यसै गरी बढ्दो व्यक्तिवाद र भौतिकवादी प्रवृत्ति। अहिले के छ भने मानिसहरूमा एकदमै भौतिकवाद र व्यक्तिवाद, आफू अरूभन्दा पनि पहिले आफूलाई राख्ने चलन छ र मानिसहरूको भावनाभन्दा पनि सामानलाई महत्त्व दिने चाहिँ प्रचलन बढ्दै गएको छ। यस्तो अवस्थामा हामीले मानवता कसरी कायम गर्न सक्छौँ र मानवता नभइकन विश्वबन्धुत्व कसरी कायम हुन सक्छ? सक्दैन नि है। त्यसै गरी गरिबी पनि अर्को एउटा बाधा हो जसले विश्वबन्धुत्व र मानवता कायम गर्नलाई एकदमै अप्ठ्यारो गरिरहेको छ या विश्वबन्धुत्व र मानवता कायम गर्नमा चाहिँ अडचन पैदा गरिरहेको छ। किन भन्दाखेरि अब गरिबीको अवस्थामा मान्छेले सम्बन्ध गाँच्नभन्दा पनि पहिले आफूलाई अगाडि राख्छ नि, आफू बाँच्नको लागि अगाडि जान्छ नि, हो कि होइन? त्यसैले गरिबीले द्वन्द्व निम्त्याउँछ, गरिबीले चाहिँ तिमीहरूलाई असमझदारी निम्त्याउँछ, जस कारणले गर्दाखेरि चाहिँ सम्बन्ध विस्तार गर्नमा गाह्रो हुन्छ, अप्ठ्यारो पर्छ है। अब यस पछाडि जाउँ हामी विश्वबन्धुत्व र मानवता कायम गर्न के गर्न सक्छौँ त? हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ विविधताको सम्मान गर्नु पर्यो। हेर, विश्व विविधताले भरिएको छ। जब विविधताको सम्मान हुन्छ, हामी सबैलाई समान रूपले हेर्छौँ, उनीहरूको सम्मान गर्छौँ भने त्यहाँ सम्बन्ध विस्तार गर्न एकदमै सहज हुन्छ। त्यसै गरी समानुभूति र सहयोगको विकास गर्ने। समानुभूति र सहयोगको विकासले चाहिँ विश्वबन्धुत्व र मानवता कायम गर्न एकदमै सहज हुन्छ। किनभने हामीले उनीहरू समस्यामा परेको बेलामा उनीहरूको समस्या बुझेर समाधान गरिदियौँ भने अब हाम्रो सम्बन्ध राम्रो भयो नि त, हो कि होइन? त्यसै गरी साँघुरो पर्खालबाट माथि उठ्नु, जुन हाम्रो यो साँघुरो वैचारिक पर्खाल छ नि, हो यो साँघुरो वैचारिक पर्खालबाट हामी माथि उठेर हामी मानवताको लागि कार्य गर्नु पर्यो, हामी मानव जीवनको लागि कार्य गर्नु पर्यो, हामीले यो सृष्टिको लागि कार्य गर्नुपर्छ, न कि आफ्नो कुनै व्यक्तिगत विचारलाई चाहिँ अघि सारेर त्यसमै झुन्डिरहने, हो कि होइन? विचार हुनु राम्रो हो, तर त्यसमा मात्रै अडिग भएर समाजमा विश्वमा अशान्ति निम्त्याउनु चाहिँ राम्रो होइन। त्यसै गरी नियमको पालना गर्ने। अब हेर है, नियम कानुन भनेको चाहिँ हामीलाई त्यही अनुरूप बाँध्न र विश्वमा शान्ति स्थापना गर्नको लागि बनाइएको हो कि होइन? हाम्रै घरमा पनि त नियम कानुन भएन भने त्यो परिवारमा चाहिँ, त्यो घरमा चाहिँ बस्न लायकको वातावरण हुँदैन नि त। त्यही भएर नियम कानुन भनेको यो बाध्यता भन्दा पनि नियम कानुन भनेको सहजीकरण गर्नको लागि बनाइएको, सहज रूपमा सञ्चालन हुनको लागि चाहिँ नियम कानुनहरू आवश्यक पर्छ। त्यसैले यदि सबैले नियम कानुनको पालना गर्ने हो भने त्यहाँनिर के हुन्छ? सम्बन्ध राम्रो हुन्छ, झैझगडा हुँदैन। झगडा कुन बेला हुन्छ? जुन बेला नियम मिचिन्छ। जब नियम अनुरूप सबै चल्छन् त्यो भइसकेपछि सम्बन्धमा सुधार त आइहाल्छ है। त्यसै गरी सहिष्णुता र सहअस्तित्वको भावनाको विकास गर्ने। हामीले चाहिँ अरूलाई सहन सक्ने चाहिँ भावना विकास हुनु पर्यो। सहिष्णुता भनेको सहनशीलता हो कि होइन? हामीले अरूको अस्तित्वलाई पनि के गर्नु पर्यो त? सहनु पर्यो। म पनि बाँच्ने हो, अरूलाई पनि बाँच्न दिने, त्यस्तो अवस्था त बनाउनु पर्छ नि त है। त्यो बनाउन सक्यो भने अनि बल्ल विश्वबन्धुत्व र मानवता हामीले कायम गर्न सक्छौँ है। अब विश्व बन्धुत्वको कारणले गर्दाखेरि अहिले चाहिँ सारा विश्व एउटा गाउँ भएको छ, एउटै गाउँ, ग्लोबल भिलेज भन्छौँ नि, हो त्यसलाई हामी नेपालीमा के भन्छौँ त? विश्वग्राम भन्छौँ। अब यो विश्वग्राम भनेको के हो त हेर त, इन्टरनेट तथा इलेक्ट्रोनिक सूचना प्रविधिको कारण सम्पूर्ण विश्व नै एउटा गाउँ जस्तो निकट र सुलभ भएको अवस्थालाई नै हामी विश्वग्राम भनेर भन्दछौँ। अहिले सारा विश्व एउटै गाउँ जस्तो भएको छ। कसरी भन्दा कुनै पनि ठाउँको बारेमा हामीलाई जानकारी लिनु पर्यो भने अहिले यी सूचना प्रविधिको विकासको कारणले गर्दाखेरि हामी सहजै पाउँछौँ, उनीहरूसँग कुरा गर्न सक्छौँ। त्यति मात्र होइन, उनीहरूसँग सँगै सहकार्य गरेर हामी काम पनि गर्न सक्छौँ, हो कि होइन? यसले चाहिँ के बनाएको छ? विश्वलाई साँघुरो बनाइदिएको छ, विश्वलाई एउटा सानो रूपमा परिणत गरिसकेको छ। त्यो नै विश्वग्राम हो। हेर त, अब सूचना तथा सञ्चार प्रविधिले फड्को मारेका कारण हिजो आजका दिनमा टाढा मानिएका ठाउँहरू वा मानिसहरू सजिलै सञ्जालमा जोडिएको छन् है। त्यसै गरी यसले भर्चुअल समुदायको पनि निर्माण गरेको छ। अहिलेको समुदाय सारा विश्व नै एउटा समुदाय भएको छ, यो भर्चुअल समुदाय होला। हामी चाहिँ भौतिक रूपमा चाहिँ हामी भेट्न सकेको छैनौँ, तर हामी चाहिँ यो जुन सञ्जाल छ, सामाजिक सञ्जाल छ या विभिन्न अरू सञ्जालहरू छ, नेटवर्किङ भन्छौँ, त्यसबाट हामी एकअर्कासँग सजिलै कार्य गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ, कुराकानी आदान प्रदान गर्न सक्छौँ, सूचना आदान प्रदान गर्न सक्छौँ। हेर त, यो नै के हो त? विश्वग्राम हो। अब यो विश्वग्रामले मानव जीवनमा कस्तो प्रभाव पारेको छ त, यसलाई हेरौँ है। विश्वग्रामको कारणले गर्दाखेरि अहिले सूचनाको सहज आदान प्रदान हुन्छ। तिमीहरू जुनसुकै कुनामा बस विश्वको, हामी सजिलै एकअर्काको चाहिँ नजिक हुन सक्छौँ, हामी सजिलै एकअर्कासँग कुराकानी गर्न सक्छौँ। मलाई अझै पनि याद छ, हामी सानो हुँदाखेरि चाहिँ यी सामाजिक सञ्जालहरू, यी सूचना प्रविधिको खासै धेरै विकास भएको थिएन। त्यो एउटा तारको टेलिफोन थियो, मोबाइल पनि खासै थिएन है। सहरतिर काठमाडौँतिर फाटाफुट्टा दुईजना धनीमनीले बोक्यो भने बोक्यो, नभए मोबाइल पनि थिएन, त्यही ल्यान्डलाइन फोन, तारवाला फोन थियो। अब त्यो अवस्थामा चाहिँ अब मैले कति ठाउँमा अध्ययन गरेँ, अब त्यो ठाउँका साथीहरू मेरा सबै छुटे। किन भन्दाखेरि चाहिँ अब त्यो बेलामा सामाजिक सञ्जाल थिएन, हामी जुट्नै पाएनौँ। तर अहिले हेर त तिमीहरूलाई कति सहज भएको छ। भोलि तिमीहरू सँगै बसेको जुन साथीहरू छौ, सँगै पढेका साथीहरू छौ, उनीहरू छुटेर जुनसुकै ठाउँमा गए तापनि तिमीहरू चाहिँ एकअर्काको नजिक भइरहन पाउँछौ। तिमीहरू चाहिँ एकअर्काले के गर्दैछ, कसो गर्दैछ, उनीहरूको जीवनमा के भइरहेको छ भन्ने कुरा सहजै थाहा पाउन सक्छौ। यसरी विश्वग्रामले चाहिँ सूचनाको सहज आदान प्रदान गर्न सकेको छ। अर्को बजारको विस्तृतीकरण भएको छ है। विश्व एउटै गाउँको रूपमा विकसित हुँदा सारा विश्व नै साझा बजारको रूपमा चाहिँ विस्तार भएको छ। एउटा देशमा बनेको सामान सजिलै अर्को देशसम्म पुग्छ, यो विश्वग्रामको कारणले गर्दाखेरि भएको है। त्यसै गरी भावनात्मक एकता, अहिले चाहिँ विश्वको जुनसुकै ठाउँमा रहेका व्यक्तिहरू पनि एक अर्कासँग जोडिएर एउटा विशाल सञ्जालमा जोडिएका छन् हो कि होइन? अब यसले गर्दाखेरि चाहिँ उनीहरू बिचमा चाहिँ एउटा भावनात्मक सम्बन्ध चाहिँ गाँसिएको छ। त्यसै गरी ज्ञानको क्षेत्र विकास। अहिले के भएको छ भन्दाखेरि विश्वमा हरेक दिन के भइरहेको छ है, कस्ता कस्ता नयाँ परिवर्तनहरू भए, कस्ता कस्ता समस्याहरू आइरहेका छन्, यसको बारेमा हामीलाई सहजै जानकारी प्राप्त हुन्छ है। यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ विभिन्न ज्ञानहरू प्राप्त गर्न सक्दछन् है। अनि त्यसपछि अहिले के छ भने अनलाइन डिग्री पनि हामी प्राप्त गर्न सक्छौँ। यदि हामीलाई विदेशको कुनै चाहिँ युनिभर्सिटीहरूबाट, विश्वविद्यालयबाट चाहिँ हामीलाई ज्ञान प्राप्त गर्नु पर्यो भने हामीले सहजै सक्छौँ, त्यहीँ जानुपर्छ भन्ने पनि छैन। हेर त, यसले चाहिँ शिक्षा आदान प्रदान गर्नको लागि यानि आफ्नो ज्ञानको क्षेत्रलाई विस्तार गर्नको लागि पनि कति सहज बनाइदिएको छ। हो, यसरी विश्वग्रामले मानव जीवनमा के गरेको छ त? प्रभाव पारेको छ। र त विद्यार्थी भाइ बहिनीहरू, आजको यस कक्षामा हामीले विश्वबन्धुत्व र मानवता भनेको के हो, विश्वबन्धुत्व र मानवता हाम्रो लागि किन महत्त्वपूर्ण छ र यसलाई हामीले कसरी विस्तार गर्न सक्छौँ भन्ने कुरा अध्ययन गऱ्यौँ। र यो सँगसँगै हामीले विश्वग्रामको बारेमा पनि केही अध्ययन गऱ्यौँ। आशा छ तिमीहरूलाई यो भिडियो मनपर्नेछ। यदि यसमा केही सल्लाह सुझाव भए मलाई कमेन्ट मार्फत जानकारी दिनु। यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु है। र यदि तिमीहरूका अरू कोही साथीहरू छन् जसलाई यो भिडियो महत्त्वपूर्ण हुन सक्छ, उनीहरूलाई सेयर पनि गर्नु। र कोही नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई, मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु र बेल आइकन पनि थिच्नु ताकि मैले हाल्ने नयाँ भिडियोहरू सहजै तिमीहरूसँग पुगियोस्। धन्यवाद।